A pessimist sees the difficulty in every opportunity and optimist sees the opportunity in every difficulty.
एक निराशावादीले हरेक अवसरमा कठिनाई देख्दछ प्रियहरू। एक आशावादीले हरेक कठिनाईमा अवसरहरू देख्दछ। म विशाल गुरुङको तर्फबाट यहाँ सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह भन्न चाहन्छु। एक शिक्षकले आँपको कोया देखाउँदै भन्यो, तिमीलाई थाहा छ यो के हो र यसमा तिमीले के देख्छौ? सबैले आँपको कोया र यसमा सेतो भाग मात्र देख्छौ, यसलाई मानिसहरूले खाइसकेपछि फाल्छन् भनेर उत्तर दिए। तर एक विद्यार्थीले जुरुक्क उठेर भन्यो, सर यो आँपको बिउ हो, यो रोप्यो भने ठुलो आँपको रुख हुन्छ र यसले धेरै आँपहरू फलाउँछ, त्यसैले म त्यसमा आँपको ठुलो रुख र धेरै आँपहरू लटरम्म फलेको देख्छु। अनि शिक्षकले फेरि सेतो बोर्डमा मार्कर पेनले सानो कालो थोप्लो बनायो र सोध्यो। विद्यार्थीहरू सबैले सर कालो थोप्लो देखिरहेका छौँ भनेर उत्तर दिए। तर त्यही विद्यार्थीले जुरुक्क उठेर भन्यो, सर मैले त धेरै सेतो भाग देखिरहेको छु। सकारात्मक विचार र धारणा सबै मानिसहरूमा हुँदैन प्रियहरू। कति मानिसहरू नकारात्मक भावनाहरू र तिता कुराहरूले भरिएका हुन्छन्। एक अध्ययनले यो पुष्टि गरेको छ कि 78.02% मानिसहरू, 78.02% मानिसहरू नकारात्मक कुराहरूलाई मनमा खेलाइबस्छन् र बाँकी 22% मानिसहरू नकारात्मक कुराहरूसँग लडाईँ गर्छन् र जसले ती नकारात्मक कुराहरूमाथि विजय हासिल गर्छन् ती मानिसहरू नै हुन् जसले संसारका इतिहास रचेर देखाउँछन् र देखाएका छन् र सफल बन्छन्। प्रियहरू, मान्छेको सोचाइमा नकारात्मक कुराहरू त्यत्तिकै आउँदैन प्रियहरू। यसलाई हामी आउन दिन्छौँ, बढावा दिन्छौँ, प्राथमिकता दिन्छौँ अनि यसले हामीलाई ग्रसित तुलाउँछ प्रियहरू। एक मनोवैज्ञानिक चिकित्सकले भनेका छन्, नकारात्मक विचार र नकारात्मक भावना मान्छेमा हुनु एक रोग हो प्रियहरू। यसले मानिसलाई डिप्रेसनमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्दछ। नकारात्मक कुराहरूले भरिएको मान्छे आफू पनि अगाडि बढ्दैन र अरूलाई पनि अगाडि बढ्न दिँदैन। तसर्थ जीवनमा अघि बढ्नु छ भने सबैभन्दा पहिला सकारात्मक सोच्नुहोस् प्रियहरू, सकारात्मक बोल्नुहोस्, सकारात्मक सुन्नुहोस् र सकारात्मक हुनुहोस् प्रियहरू। जीवनमा आइपर्ने रोग, दुःख, सतावट, धोका, निराशापन आदि इत्यादि कुराहरू भोग्नु पर्दा मान्छेमा नकारात्मक कुराहरू, नकारात्मक भावनाहरू, नकारात्मक विचारहरू, नकारात्मक सोचाइहरू आउन सक्नु चाहिँ स्वाभाविक कुरा हो। तर ती कुराहरूसँग हामी कसरी सामना गर्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो प्रियहरू। जीवनमा राम्रा कुराहरू हुन आउँदा, सोचेको जस्तो हुन पुग्दा सबैको मनमा सकारात्मक विचार र भावनाहरू आउँछन् नै, यो स्वाभाविक हो। तर आफूले सोचेको जस्तो नहुँदा चाहिँ, आफूले चाहेको जस्तो नहुँदा चाहिँ नकारात्मक विचारहरूले मानिसहरूलाई सताउन थाल्छ। ख्रिस्टलाई पछ्याउनेहरू पनि यस्ता कुराहरूदेखि अलग हुन सकिरहेका छैनौँ प्रियहरू। कतिपटक परीक्षामा वा अन्तर्वार्तामा फेल हुँदा सकारात्मक हुन सकिरहेका हुँदैनौँ। प्रशस्त ऋणहरूको चपेटामा दबिँदा सकारात्मक हुन सक्दैनौँ। रोगहरूमा, चोटहरूमा, शोकहरूमा हामी सकारात्मक हुन सकिरहेका हुँदैनौँ प्रियहरू। बाइबलमा सकारात्मक सोच भएका मलाई मनपर्ने व्यक्ति हुन् अयुब। जीवनमा उनले आफूसँग भएका सबै कुरा गुमाए। पैतालादेखि शिरसम्म खटिराले भरिएर खरानीको थुप्रोमा बस्नु पर्दा पनि उनी भन्छन्, हामीले परमेश्वरबाट सुख चाहिँ ग्रहण गर्ने र दुःख चाहिँ ग्रहण नगर्ने। म आफ्नी आमाको गर्भबाट नाङ्गो आए, नाङ्गै जानेछु। प्रभुले दिनुभयो, प्रभुले लानुभयो। उनी जीवनमा सकारात्मक बने प्रियहरू, परमेश्वरप्रति सकारात्मक बने प्रियहरू। उनको विचार मात्र सकारात्मक थिएन, व्यवहारबाट पनि उनले सकारात्मक बने। उसको साथीहरूले उनको त्यो डरलाग्दो परिस्थितिमा उनलाई चिन्न सकेनन् प्रियहरू। त्यतिसम्म ठुलो कष्टमा उनी परे, ऊ वेदनामा बरबराए भनेका छन् प्रियहरू, रोए, तर त्यो परिस्थितिमा उनी कहिल्यै पनि हार खाएनन्, कहिल्यै पनि नकारात्मक भएनन् प्रियहरू।
जब उनी जीवनका ती परिस्थितिहरूमा सकारात्मक बने, परमेश्वरले सबै कुरा उनको जीवनमा दोब्बर दिनुभयो। अयुबले 42 अध्यायको 5 पदमा गएर भनेका छन् कि मेरा कानहरूले तपाईँको बारेमा सुनेका थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। आमेन। हिजोसम्म अयुबले परमेश्वरको बारेमा सुनेका थिए प्रियहरू, तर उनको जीवनमा जब दुःख र कष्टहरूमा उनी भएर जानु पर्यो, त्यो अवस्थामा जब उनी सकारात्मक बने, उनले परमेश्वरलाई देख्न सके प्रियहरू। उनले आफ्नो जीवनमा परमेश्वरलाई प्रत्यक्ष रूपमा देख्न पाए प्रियहरू। तपाईँले जीवनमा के गुमाउनु भयो मलाई थाहा छैन प्रियहरू, तर प्रभुलाई थाहा छ तपाईँ कस्ता परिस्थितिहरूसँग जुझ्दै हुनुहुन्छ, कस्ता परिस्थितिहरूसँग गुज्रिँदै हुनुहुन्छ, प्रभुलाई थाहा छ प्रियहरू। के तपाईँ सकारात्मक हुनुहुन्छ? तपाईँको जीवनमा सबै कुरा ठिक हुँदा भने जस्तो हुँदा सकारात्मक हुनु नर्मल कुरा हो प्रियहरू, तर जटिल परिस्थितिमा सकारात्मक हुने व्यक्तिलाई परमेश्वरले छोड्नुहुन्न प्रियहरू। सकारात्मक कुराले जीवनमा आशिष ल्याउँदछ प्रियहरू। जब तपाईँ सकारात्मक भएर प्रभुको नाउँमा उभिनुहुन्छ, दियाबलसले तपाईँको अगाडि घुँडा टेक्छ प्रियहरू। समस्याले घुँडा टेक्छ प्रियहरू, रोगहरूले घुँडा टेक्छ प्रियहरू, परिस्थितिहरूले घुँडा टेक्न बाध्य हुन्छ प्रियहरू। जब सकारात्मक हृदय, सकारात्मक मन, सकारात्मक विचार लिएर तपाईँ अघि बढ्नुहुन्छ, नकारात्मक कुराले तपाईँलाई छुनै सक्दैन प्रियहरू। पोजिटिभ कुरा प्लस हो, नकारात्मक कुरा माइनस हो। संसारबाट आउने कुरा नेगेटिभ कुरा हो, माइनस कुरा हो। यसले हाम्रो जीवनलाई घटाउने काम गर्दछ प्रियहरू, हाम्रो शान्तिलाई घटाउने कोसिस गर्दछ, यसले हाम्रो खुसीलाई घटाउने अथवा कम गर्ने प्रयास गर्दछ। तर जब परमेश्वरमा जोडिएर प्लस भएर जब हामी पोजिटिभ हुन्छौँ, जब पोजिटिभ तपाईँ हुनुहुन्छ, नेगेटिभ कुराहरूले तपाईँको खुसी खोस्न सक्दैन प्रियहरू, तपाईँको शान्ति लुट्न सक्दैन प्रियहरू। जब जिन्दगीका ऊर्जाका प्रवाहहरू प्रसारण हुन्छ नि प्रियहरू, जिन्दगीका चिमहरू बल्न थाल्दछन्, अँध्यारोपनहरू हटेर जाँदछन्। हालेलुया। नकारात्मक कुराहरू जीवनमा हुन आउँछन् भने तपाईँ सकारात्मक बन्न आवश्यक छ प्रियहरू।